यो किन गठन गरियो भने अब गोपाल आनन्द एउटा व्यक्ति हुनुहुन्थ्यो, तर शहीद हुनुभएपछि व्यक्ति होइन, शहीद हुनुभएपछि त सबैको साझा हो। त्यही भएर तर साझाको एउटा शहीदहरूप्रतिको सम्मान व्यवहार भएन र त्यो सम्मान एउटा अधिकार आएन। त्यसको निमित्त हामीले यो शहीद गोपाल आनन्द स्मृति प्रतिष्ठान भनेर चाहिँ हामीले गठन गऱ्यौँ र यो चाहिँ सबैले साझा मान्नुपर्छ भन्ने कुरा हाम्रो सोचाइ र एउटा व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने कुरा हो।
अहिले गठन गरिसकेपछि के के कामहरू के के गरिरहनु भएको छ?
कहिलेदेखि गठन गर्नुभयो अनि कहिले के के
गठन गरेको त अब 3 वर्ष भयो, तर अब कामहरू यो पहिलोपल्ट हामीले यो गर्दैछौँ।
अबको योजनाहरू के के छ यसको बारेमा?
अबको योजना अब यो शहीद गोपाल स्मृति प्रतिष्ठानद्वारा चाहिँ एउटा एम्बुलेन्स सञ्चालन गर्ने, यहाँको जनताहरूलाई एउटा हस्पिटलसम्म जानको लागि र आफ्नो ज्यानको लागि हस्पिटलसम्म जानलाई सहुलियत उसमा सेवा सुविधाको लागि एम्बुलेन्स सञ्चालन गर्ने र अब आइन्दाको दिनहरूमा यो शहीद भूमिभरि रहेका स्कुलहरूमा कुनै विद्यार्थीले वक्तित्व कला, तपाईँको चाहिँ अब यस्तो अब साहित्य, अब हाजिर जवाफ यस्तै प्रतियोगिताहरू काम गर्ने र यहाँका युवाहरूले अब खेल जगतमा र यहाँको स्थानीय उसमा विकासको कुराहरूमा के के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ विकासको उन्मुक्त पनि गर्ने भन्ने, उन्मुक्त लिने काम गर्ने भन्ने कुरा हाम्रो सोच रहेको छ। अब हेर्दैछौँ कहाँसम्म हामी सफल हुन्छौँ।